नमस्ते सबैजनालाई, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि म ड्युटी जाँदै है, एउटा तपाईँहरूसँग बात गर्नु मन लाग्यो। अरूभन्दा पनि मलाई दुःख लाग्यो नि, एकदमै दुःख लागेको कुरा है हजुरहरूसँग सेयर गर्दैछु र सुनिदिनु होला है। किन त अब दुःख लाग्छ नि, अरूलाई परेको पनि आफूलाई परेको जस्तो लाग्छ र दुःख लाग्छ। यही साथीभाइलाई कसलाई सेयर गर्नु है, तपाईँहरू नै छ मेरो सेयर गर्ने है साथीभाइ। र कमेन्टमा मिठो मिठो कमेन्टहरू छोडिदिएर है सान्त्वना दिनुहुन्छ र कतिवटा कुरोहरू पनि भनिदिनुहुन्छ, जवाबहरू पनि है। र अलिकति दुःख लाग्यो है आज बिहान मलाई, त्यसले गर्दा चाहिँ मैले यो भिडियो म तपाईँहरूमाथि राखिरहेको छु है। एउटा सानो भिडियोद्वारा तपाईँहरूसँग बात गरिरहेको छु र सुनिदिनु होला, हेरिदिनु होला भन्दै, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला। यो चाहिँ हाम्रो एउटा है फेसबुकर होस् चाहे युट्युबर होस्, सबैको एउटा यो चाहिँ के हो भन्दाखेरि थेगै भइसकेको छ है। गरिदिनु पनि हुँदैछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। जतिजनाले माया गरेर सपोर्ट गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद भन्दै हेर्नुहोस् ल, सुन्नुहोस् ल। यसो है ड्युटी, पानी पर्ला जस्तो भइहाल्यो। सोह्र सरादमा यस्तै हुन्छ अरे, के भन्छ, सरादे झरी भन्छ अरे। अन्त यहाँ चाहिँ अब जाँदैछु होइन, अन्त अब जाँदैछु हो। अन्त यहाँतिर चाहिँ घरहरू है, अन्त त्यस्तै हो घरहरू। गाउँ मेरो सेन्टर पुग्ने पुग्ने बेलामा त्यहाँदेखि जङ्गल छ, म अलिकति है त्यतैबाट अब जानुपर्छ र जाँदैछु, हेर्दै जानुहोला। के कुरा एकदम दुःखको भन्दा चाहिँ आज मैले बिहानै है, मैले हेर्नु यस्तो दिन पनि यस्तो बिग्रिरहेछ है, के भन्दै गर्दा के भनी पठाउँछु अन्त बिर्सिन्छु। अब म मात्रै होइन रहेछ त्यसरी भन्ने कुरोहरू, के भन्नुपर्छ भन्दाखेरि बिर्सिने चाहिँ म मात्रै होइन रहेछु है। धेरैको भिडियोमा हेर्छु र के भन्नु आँटेको हुन्छ अरे, के बिर्सिन्छ, के भन्नु आँटेको थिएँ बिर्सिएँ भन्ने हुन्छ है। म मात्रै होइन रहेछु भन्ने मलाई त्यस्तो पनि लाग्छ है। अन्तखेरि अब के भन्दाखेरि चाहिँ मैले आज बिहानै युट्युब है, म त बिहान बिहान बेलुका युट्युब, फेसबुक है, वाट्सएप त हेर्छु हेर्छु। किन भन्दाखेरि वाट्सएपमा पनि इम्पोर्टेन्ट खबरहरू हुन्छ होइन। अब कतिले फोन लाग्दैन र अब वाट्सएपमै मेसेजहरू छोडेको हुन्छ है। अन्त फेसबुक पनि यसो हेर्छु कोही बेला साथीभाइको है, कतिवटा के केहरू भएकोहरू, यस्तै के केहरू राम्रो राम्रो भिडियोहरू हुन्छ है। र फेसबुक पनि हेरिदिने गर्छु है। र कतिको चाहिँ कमेन्टै अब उयो हुँदैन है। अन्त युट्युबमा जान्छु है, युट्युब पनि अब साथीभाइहरूले मेरो हेरिदिएको हुन्छ होइन, उहाँहरूको पनि मैले हेरिदिनु पर्ने हुन्छ। र त्योहरू हेर्दा ओर्दा यस्तै हुन्छ। र मलाई आज चाहिँ युट्युब हेर्दै गर्दा चाहिँ अलिकति मलाई मनमा नराम्रो लागेको चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई यही सेयर गर्नुको चाहिँ भिडियो बनाएको हो। भाइ, के को लाग्यो?
ए, सराद छ कि दिदी भोलि?
ए अँ, ए सराद हो नि त है।
ड्युटी जानुभएको?
ड्युटी गएको नि, आज अलिक ढिलो भयो। र पनि अब अँध्यारोमा डर लाग्छ कि भिडियो बनाउँदै जान्छु अन्त। ल गएँ भाइ। अन्त भाइले चाहिँ सरादको लागि, टपरीको लागि पत्ता टिप्नु हुँदै रहेछ। अहिले त सराद तपाईँहरूलाई थाहै छ है, 16 सराद लागिरहेको छ। अन्त यो पानी झरी पर्यो भन्छ नि, यसमा चाहिँ अब मर्नेहरूको नाममा है पूजापाठ भइरहेको हुन्छ नि त। अन्त त्यो भएर पनि अब कतिकालाई सम्झनाहरू हुन्छ होला र मन रुखो होला पनि भन्छु म त है। त्यो हुन्छ नि त है, आफन्तले यो चाडबाड आउँदाखेरि सम्झिँदाखेरि जसलाई पनि कस्तो लाग्छ नि है, त्यस्तै हो। र एकछिन, खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, किन दुःख लाग्यो मलाई आज युट्युब खोल्दाखेरि भनेको चाहिँ हाम्रो बेसी गाउँले है, बेसी गाउँले भ्लगहरू हेर्छु धेरै, अब नेपालको धेरै नै हेर्छु। एकजना के पनि छ हौ, 10 क्लासमा 10पल्ट फेल भएको भन्ने भाइ, के भयो, नाम त राम्रै हो, तर उसको नाम उसले चाहिँ आफूलाई आफूलाई चिलीगान्ठे कि के भन्छ हौ, त्यस्तै के भन्छ है। एकदम सानो छ अरे नि त, भेट्नुभयो भने त सानो तपाईँहरूले देख्नुहुन्छ। र म चाहिँ चिलीगान्ठी नै भन्छ कि के भन्छ, त्यस्तै के भन्छ है। हेर्ने गर्छु म बेला बेला सबैको नै होइन, तर उहाँहरूले त मेरो हेरिदिनु हुँदैन, र पनि म चाहिँ सबैको हेरिदिन्छु है। अन्त उहाँहरूले भन्दा पनि बेसी गाउँले भ्लगले त हेर्नुहुन्छ होइन, दादाले त बिचरा। अन्त धेरै राम्रो राम्रो भिडियोहरू पनि हेर्छु सबै सबैको, नेपालको पनि है, अब इन्डियाको पनि, नेपालको, लन्डनको है, चाइनाको, सबैको हेरिदिने गर्छु होइन। मेरो हेरिदियोस् नहेरिदियोस् होइन, मलाई हेरिदिन्छ अन्त मात्रै म गरिदिन्छु भन्ने होइन मेरो चाहिँ होइन। जसको पनि म हेरिदिन्छु, कमेन्ट को कोमा जान्छ, को कोमा जाँदैन है। तर मलाई चाहिँ दुःख चाहिँ केमा लागेको भन्दाखेरि चाहिँ नेपालको जतिजना पनि हाम्रो साथीभाइहरू छ नि, उहाँहरूले भन्नुहुँदैछ कि यो उयो चाहिँ के अरे युट्युब र फेसबुक चाहिँ हाम्रो बन्द गरिदिने अरे भन्ने छ नि त है। अब बन्द हुन्छ अरे यहाँको सरकारले भन्ने कुरा चल्दैछ है। यो कुरो कहाँसम्म सत्य हो त्यो त थाहा छैन है। अब पहिला पनि हाम्रो इन्डियामा चाहिँ टिकटक बन्द भएको नि त। टिकटकमा मेरो यति साह्रो फलोवर्सहरू थियो कि अब भने नि टिकटकको यति मजा लाग्थ्यो है, लाइभतिर जान्थ्यौँ। त्यति बेला त अब लकडाउन पनि थियो त इन्डियामा, अब सबैतिर होला सायद होइन। लकडाउनमा अब घरमा बसी बसी टिकटकहरू बनाउँथ्यौँ होइन, मजा लाग्थ्यो नि त। अन्त पुरा कहाँसम्म पुगिसकेको थिएँ है म पनि। तर अचानक इन्डियामा अब सरकारले बन्द गरिदिँदा त यति साह्रो दुःख लागेको कि कस्तो नमिठो लाग्दो रहेछ क्या। अब त्यस्तो दामी दामी भिडियोहरू हालेर लास्टमा अब त्यो बन्द हुँदा कस्तो हुन्छ है, पानी आउनु थाल्यो हो। अन्त त्यस्तो भएर त त्यो बन्द हुन्छ अरे भन्दा मलाई एकदमै दुःख लाग्यो है, एकदमै दुःख लागिरहेको छ, नहोस् भन्नु नै चाहन्छु है। किन भन्दाखेरि अब भने त कस्तो राम्रो राम्रो भिडियोहरू हालिसकेको हुन्छ, आफूले हेर्नु पाउँदो रहेछ नि त। टिकटक जस्तो ब्यान्ड भयो त्यस्तै मैले त मेरो आमाको एउटा मेमोरिज बसोस् होइन भनेर मेरो आमासँग पुरा मैले टिकटकहरू बनाएको थिएँ होइन। आमा बितेर जानुभयो, तर त्यो टिकटक अब हेर्छु भन्दा पनि छैन है। अब यहाँ चल्ने भए त पहिला पहिलाको भिडियोहरू होइन, टिकटकहरू हेर्नु मजा लाग्छ नि त। अब फेसबुक पनि त्यही त हुन्छ होला सायद होइन। फेसबुकमा कति मेमोरिजहरू अब एउटा मजा मजाको पछि हेर्नुपर्छ, बुढाबुढी हुँदाखेरि हाम्रो नाता नातिनीले हेर्छ भन्दै हामीले बनाएको होइन। त्योहरू बन्द भयो भने त अब हेर्नु त केही नै हेर्नु पाउने है, एकदमै दुःख लाग्यो। अन्तखेरि अर्को कुरो के भन्दाखेरि यो अहिले नानीहरू किडन्याप भइरहेको छ, ठुलैहरू पनि होइन, योहरू हुँदाखेरि पनि दुःख लाग्छ नि त है। अन्त तर बाहिरतिर यसरी के के को रुखको आवाज है, झगडा परेको आवाजहरू आयो भने सतर्क हुनु अरे, त्यहाँ ननिस्किनु अरे भन्दैछ नि है। त्यो चाहिँ म चाहिँ के भन्छु भन्दा त्यस्तो आवाज आयो भने त अब अहिले त मिडिया छ, अहिले फोन सबैको हातमा हुन्छ होइन, गाउँभरिको मान्छेको समाजको एउटा वाट्सएप हुन्छ। मेरो घर बाहिर त यस्तो यस्तो हुँदैछ, लु सबैजना हतियारहरू लिएर आउनु हौ भन्यो भने त पक्रिनु सक्छ होला नि त, किन डराउनु होइन। त्यस्तो फट्टा, त्यस्तो चोर, त्यस्तो किडन्यापरहरूसँग डराउनु पर्दैन, किनभने डराउनु त पर्छ, तर आफूहरूले पनि त्यसरी त्यो नडरा भित्रै दैलो नथुनी दैलो नखोली स्याहाँ स्याहाँ भएर बस्नुभन्दा चाहिँ सबलाई फोन गर्नुपर्छ। मेरो बाहिर घर अगाडि यस्तो यस्तो हुँदैछ, मेरो घरमा यस्तो हुँदैछ, लु आइदेऊ तिमीहरू सबैजना भन्यो भने त घरको लौरे निस्क्यो भने त त्यो कति आएको हुन्छ होला, 10-12 जनालाई त गाउँभरिकोले त सक्छ नि त पेल्नु होइन। म चाहिँ त्यो भन्नु चाहन्छु है, सबले गाउँको बाहिरतिर त्यस्तोहरू आवाजहरू आयो, त्यस्तोहरू भयो भने चाहिँ तपाईँहरूले सबै वाट्सएपतिर होस् है, फोन नम्बरहरू गाउँभरिको फोन नम्बरहरू चाहिँ लिइराख्नुहोस् है, छरछिमेकीको पनि लिइराख्नुहोस् होइन। त्यसो गर्दाखेरि चाहिँ फोन गरागर गरेर सबैजना हतियारहरूसँग निक्ल्यो भने त लु 10-12 जनाले एकजनालाई पो घाइते पार्छ, अन्त त्यत्रोजनालाई त कहाँ गर्नु सक्छ है भन्नु चाहन्छु। अन्त कतिजना त कप्टी गरिदिन्छ होइन, निस्किदिँदैन, ला मलाई पो मार्छ कि भनेर त त्यस्तो गर्नु हुँदैन होइन, सहयोग भनेको सबलाई गर्नुपर्छ। हेर्नुहोस् न गाइस, मैले चाहिँ हँसिया मागेर लिएर आएको छु हो। अन्त म चाहिँ अब ड्युटीबाट जाँदा चाहिँ सर्टकट बाटै लाग्छ नि त, तपाईँहरूलाई देखाएको छु होइन। अन्त मैले अघि बिहान आउँदाखेरि अलिकति है हजुरहरूसँग बात गर्दै एउटा दुःखको होइन, दुःख भन्दा पनि अब मन दुख्ने नि अब, किन भन्दाखेरि अब युट्युबहरू फेसबुकहरू बन्द हुन्छ होला भनेर अब है साथीहरूले भन्दा दुःख लाग्छ नि त। अन्त त्यही कुराहरू लिएर भिडियो बनाउँदै आएको थिएँ है बिहान आउँदाखेरि। र पानी आउँदा चाहिँ नि यति साह्रो घाँसले चाहिँ लुगा छ्यापछ्याप भिज्छ। अब यो यस्तो ड्रेस लगाएको हुन्छ होइन, यो अब कुर्तामा चाहिँ क्या, हामी चाहिँ बेसी फेरि प्यान्ट लाउने बानी है। अब कुर्तामा चाहिँ अब कुर्ताको कस्तो उयो हुन्छ है, प्यान्ट पनि भिज्छ भिज्नेलाई। अन्त यहाँबाट हिँड्नु त हिँड्छ कति मान्छेहरू कि, तर अब उनीहरूले चाहिँ कुनै नभिजेको हो कि न अप्ठ्यारो नभएको हो कि के हो। अन्त मैले चाहिँ हाम्रै सेन्टरको त्यहाँनिर भेना छ, अन्त उहाँलाई चाहिँ यस्तो छुरी मागेको थिएँ होइन, हँसिया। अनि फाँड्दै जाउँ भनेर नि। हेर्नु नि, यहाँदेखि नै चाहिँ यस्तो छ। अब यसलाई यस्तो गर्नुपर्छ हो। ए हो, लाग्ने रहेछ हौ हँसिया पनि। वाउ, म त अरूभन्दा पनि कहिले यस्तो त। हेर्नुहोस् है, यसलाई चाहिँ यस्तो गरिदिनुपर्छ। ए हो, अब यस्तोले चाहिँ पुरा उयो हुन्छ नि त, के भन्नु त, लुगा भिज्छ है। अन्त यी हात काट्छ भने पिर लाग्यो, पुरा लाग्ने रहेछ नि छुरी त। यो चाहिँ मेरो दिदीकोमा राखिराख्छु हो। अन्तखेरि अब घाँस उयो यो के अरे गाई बस्तु हुने, अहिले गाई बस्तु पाल्दैन मान्छेले है। अन्त त्यसले गर्दाखेरि घाँस बेसी हुन्छ। अन्त फाँड्दै यसरी, ए यसले चाहिँ भिज्छ क्या। हेर्नुहोस् त्यस्तो। उफ, अन्त म त यो त यस्तो गर्नुपर्ने रहेछ अलिअलि। ए हेर्नु न फेरि योहरू पनि किन यता आएको, उता जा न हो। यस्तो छ। यी यसले चाहिँ यस्तो लाग्दो यसो फाँड्दै हिँड्नु है। म त अब आधी चाहिँ यति फाँडिराख्छु होइन, भोलि आउँदाखेरि फेरि यो भेनाको सिक्कल ल्याइदिनुपर्छ होइन, हँसिया। तपाईँहरूले कचिया भन्छ नि यहाँ कचियाको चाहिँ, तर कचियाको चाहिँ यस्तो यस्तो धार हुँदैन, चाहिँ हँसिया नै भन्छ है। हाम्रो कालिम्पोङतिर चाहिँ कचिया भन्दो रहेछ नि त। कचिया भनेको चाहिँ धारदार हुँदो रहेछ हौ है। ए हेर्नु न, यस्तो डरलाग्दो छ नि त। अन्त हिँड्दाखेरि चाहिँ नि मान्छेलाई पनि खै नभिजेको हो कि के हो, मलाई चाहिँ भिज्यो पुरा। पानी आउँदा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ कि, त्यसले गर्दा चाहिँ मैले भेनालाई मागेको है। यो चाहिँ एउटा सोसियल पनि हो होइन, धर्म पनि हो। बुढाबुढी मान्छेहरू पनि हिँड्छ कोही बेला, छिटोको लागि हिँड्छ यो बाटो, छिटोको लागि हिँड्छ कि। अन्त मैले चाहिँ म पनि छिटोको लागि हिँड्छु होइन। ए भेनाले भन्नुहुँदै थियो, जाँदाखेरि चाहिँ ओह्रालोको गर्दै जाऊ, भोलि आउँदाखेरि चाहिँ उकालो गर्दै आऊ भन्दै थियो कि। त्यस्तो चाहिँ होइन, भेटेको जति चाहिँ गर्दै जान्छु होइन। अन्त त्यही हो, दुःख नमान्नु होला, भिडियो बनाउँदै जानु होला होइन। म पनि भिडियो बनाउँदै नै छु, भिडियो बनाउँदै नै। ए हेर्नु न यस्तो, ए यस्तो छ नि त। ए मजाको छ नि बाटो त यो, गऱ्यो भने त यो बाटो त मजाको छ नि। तर अब पहिला पहिला त यहाँनिर धेरैले सोसियल गर्नुहुन्थ्यो अरे, अहिले चाहिँ अब धेरै भएर छोडेको पनि होइन। यस्तो बाटोमा चाहिँ ए लाग्ने छुरी रहेछ। लु, मलाई चाहिँ यतिमा चाहिँ अलिक अप्ठ्यारै हुन्थ्यो है। अब भोलि चाहिँ अलिअलि अलिअलि गर्दै हिँड्छु होइन। अन्त हिँड्दाखेरि चाहिँ अब अलिकति अप्ठ्यारो हुन्छ नि त। अन्त त्यसले गर्दाखेरि है, ल त साथीभाइहरू है, अब मलाई भिडियो गर्दै है, भिडियो गर्दै मलाई हिँड्नु चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ कि, त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई यति नै कति देखाउनु सकेँ होइन। र अब दुःख नमान्नु होला, भिडियो चाहिँ बनाइ नै रहनु होला है। र जहाँ पनि हुनुहुन्छ सबै सेफ रहनु होला है। र सबै सबैलाई माया माया भन्दै धन्यवाद पनि दिँदै है, मेरो यो भिडियो फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। म यो फाँड्दै जानुपर्ने भएर चाहिँ मलाई भिडियो बनाउनु अप्ठ्यारो भयो, त्यसले गर्दा नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.